चेन्ज गरिदिन्छ है। कोहीमा ढोकेको, कोहीमा होइन धर्मदेशना दिएको, कोहीमा यस्तो गरेको भने त्यो आफ्ना एक एकहरूले स्थानले प्राणीको हित एक एकहरू भनेको त्यो सङ्केत जनाउँछ है। त्यो अहिले छ्या है, छ्याग्या दाग्ला तेन, दाग्ला तेन भनेको आफूपट्टि फर्काएको है, यस्तो है, छ्याग्या दाग्ला तेन हो यसरी है, देख्नुभयो नि है। दाग्ला तेन भनेको आफूपट्टि फर्काएर हो, दाग्ला तेन है। अब त्यो को हो भन्दा चो सुम भन्ने, चो भनेको मुख्य तिन है, चो भनेको मुख्य तिन, मुख्य तिन को को छ भन्दाखेरि म्यान मुख्य चाहिँ अमिताभ, अमिताभ दैनपट्टि अवलोकितेश्वर, अवलोकितेश्वरको के अरे होपामेको अमिताभको देब्रेपट्टि चाहिँ को थियो भन्दाखेरि वज्रपाणि है। हो, यो तिनवटा चाहिँ मुख्य भनेको है। रिग्याल भनेको सुमेरु पर्वत है, सुमेरु पर्वत जस्तै है, अटल अचल है, उहाँहरूको चाहिँ त्यस्तो खालको चाहिँ काया चाहिँ है, सुमेरु पर्वत अटल अचल। ल्हुम्बोसिन भनेको एकदमै सुमेरु पर्वत कस्तो त अटल अचल है, चलमल नगर्ने त्यस्तो खालको ल्हुम्बोसिन भनेको है, हो त्यो त्यस्तो हो खालको है। अनि अब के हो ल्हाङ्गे भन्छ है, ल्हाङ्गे भनेको स्पष्ट है, देख्दाखेरि ठक्कै ल्हाङ्गे भनेको अस्ति पनि भनेको छ नि, ल्हाङ्गे भनेको स्पष्ट है, ल्हाने भनेको चमक हुनु है, चमक स्पष्ट मात्रै भएर हुँदैन, त्यसमा चमक हुनु पर्यो है, त्यो चमक मात्रै भएन भने त्यहाँ के हो ल्हामेर भनेको उज्यालो हुनु पर्यो, उज्यालो है, ज्योतिको उज्यालो हो त्यस्तो। सुक्पी खोर भनेको त्यसोहरूले विराजमान भएको परिषदमा भनेको, खोर भनेको परिषद है, हामीले परिवार भन्छ नि, हो त्यसै खोर भनेको के हो परिषद है। उहाँ त्रिमुख्य भएको उहाँहरूको वरिपरि परिसरमा चाहिँ के छ भन्दाखेरि छङ्चुप सेम्बी भनेको बोधिसत्वको है, बोधिसत्वको गेलौँ भनेको भिक्षुहरू है, च्यावा बुम भन्छ है, च्यावा भनेको करोडौँ लाखौँ, करोडौँ लाखौँ है, हो त्यस्तो खालको चाहिँ वरिपरि है, त्यस्तो खालको हामीले भावना गर्छ। जहिले नुप्चा देवाचेङ्गी हामीले सुखादी भूमिको ध्यान गर्दाखेरि हामीले त्यसरी सोच्नुपर्छ है, हो त्यसरी सोचेर मलम गऱ्यो भने ठिक हुन्छ। च्यावा बुम है। कुनक्याङ भनेको सबैजना भनेको है, कुनक्याङ भनेको सबै, कुन भनेको सबै, सबैहरू पनि भनेको। सेरदोक भनेको के हो सबै, सेरदोक भनेको के हो सुन स्वरूप है, सुन स्वरूपको रङमा है। अहिले हामीले मूर्तिहरू सुनको मूर्ति देख्छ नि, हो त्यो सुन स्वरूपमा है। छेन्दाङ भनेको अस्ति मैले भने 32वटा लक्षण है, छेन्दाङ भनेको 32वटा सुलक्षण। पेचे भनेको 80वटा व्यञ्जन भन्छ है, 80वटा त्यसो गनेर जानेछ 80वटा व्यञ्जन। किनभने हिजो बुद्धको मैले लीलाहरूमा भन्दाखेरि जस्तो बुद्धको कान, बुद्धको आँखा, बुद्धको रौँदेखि होइन यो विभिन्न तरिकाको चाहिँ हामी सर्वसर्व प्राणीको भन्दा पनि विशिष्ट है, अलग्गै त्यसो महत्त्व रहेको है, हो त्यसलाई के हो ज्ञान भनेको अलङ्कार है। हामीले हाम्रो के हो जिउमा अलङ्कार लायो भने के हो अलङ्कृत भन्छ नि है, अलङ्कार भनेको के हो हाम्रो गहना हो, गहना लगाएको जस्तो है, हो त्यो ज्ञान। छोगो नामसुम भनेको, छोगो नामसुम भनेको त्रिवस्त्र है, छोगो नामसुम भनेको के हो त्रिवस्त्र। आज भने भिक्षुले लगाउने यो तिनवटा पात्र हुन्छ है, भिक्षुले लगाउने छोगो नामसुम भने है। अब यो भोलि पर्सि म देखाउँछु एक दिन। छोगो नामसुम भनेको त्रिवस्त्र है। सोलसिङ भनेको पहिराउनु भएर अथवा लगाउनु भएर भनेको है। सेर्तेमे भन्छ, सेर्तेमे भनेको है सुनै सुनको कलर देखाउँदा कसो हुन्छ है, पहेँलो हुन्छ नि है। हामीले माथि सेर्दिङतिर गयो भने फुल यतिखेर त फुल पहेँलो फुलेर कस्तो हुन्छ है, सेर्ने हुन्छ नि होइन। यो समयमा फुलै फुल परेको हुन्छ क्या, सबैतिर पहेँलो हुन्छ नि, पहेँलो हो त्यस्तो खालको नि। अब भिक्षुहरू हजारौँ करोडौँ है, यहाँ के भन्छ करोडौँ लाखौँको भिक्षुहरू चाहिँ त्यसरी चाहिँ पहेँलो देख्दाखेरि है आकाश वरिपरि केही नदिने, सबै पहेँलो दिने, त्यस्तो खालको सेर्तेमे भन्छ है, पहेँलै पहेँलै भनेको है। हो त्यस्तो खालको व्यक्तिहरूमा है म कु म भनेको के हो, म भनेको चाहना है, म भनेको चाहना, आफ्नाबाट मोह आउनु पर्यो, चाहना आउनु पर्यो नि है, ऊर्जा है, मनमा ऊर्जा आउनु पर्यो नि। कु भनेको के हो आधार है, सामान है, सामान आधार केले गर्ने त भन्दा मनमा ऊर्जा लिएर आफ्नो शरीरले कदर गर्ने है। छाक्ला भनेको है, जो मान्छे त्यस्तो खालको व्यक्तिमा चाहना र त्यस्तो खालको ऊर्जा भयो भने कुनैमा व्यक्तिमा छ्याक उहाँको हातमा अथवा उहाँलाई चाहिँ नेरिङ भनेको कुनै पनि टाढो र नजिक भनेको चाहिँ फरक छ भन्दा छैन भनेको रे है। सबैभन्दा ठुलो के रहेछ आफूमा भएको श्रद्धा र त्यसको चाहना रहेछ नि त है। त्यो भयो भने कुनैमा समय लामो लाग्छ र कुनैमा छोटो लाग्छ भनेमा फरक आउँछ भन्दा आउँदैन भनेको। खे मे छेर भनेको है, खे भनेको फरक, मे भनेको छैन त्यसकारण भनेको छिर भनेको है, त्यसकारण फरक नभएको त्यस कारणले भनेको है। अनि धागी भनेको म है, मैले है, धागी भनेको मैले, गोसुम भनेको त्रिद्वारबाट है, त्रिद्वार के हो? हाम्रो शरीरबाट एउटा, एउटा वचनबाट, एउटा चित्त विज्ञानबाट हो। यो त्रिद्वारबाट चाहिँ के हो? कुबे भनेको कदारको साथमा, आधार सम्मानको साथमा है, कुबे आदरको सम्मानले तपाईँलाई के ढोक वन्दना गर्दछु भनेको, छाक चालु है, ढोक वन्दना गर्दछु भनेको है। हो, यसरी बुझ्नुपर्छ। अब यो के हो? ढोक वन्दना गरेको कोलाई भन्दाखेरि होपाकमे चोकर सुम है, होपाकमे चोकर त्रिमुख्य त्यहाँको परिषदमा भएको करोडौँ लाख, करोडौँ लाखौँ चाहिँ त्यस्तो भिक्षुगणहरू है, सुन स्वरूपमा पहेँलै त्यस्तो भइरहेको त्यस्तो खालको व्यक्तिलाई चाहिँ म श्रद्धा र एउटा चाहना भएको व्यक्तिले म तपाईँलाई आदरको साथ सम्मानको साथ के गर्छु? ढोक वन्दना गर्दछु भनेको है। यसो बुझ्नुपर्छ। हो, अब हेरे छोगु नवा थाया रिकी दाग भन्छ है। छोगु नवा थाया भनेको छोगु भनेको धर्मकाय है, धर्मकायलाई छोगु भन्छ है। नवा थाया भनेको चाहिँ अहिले होपाकमेको नाम चाहिँ के हो? नवा थाया है। अमिताभको नामलाई के भन्छ? नवा थाया पनि भन्छ, होपाकमे पनि भन्छ है। हो, त्यो बुझ्नुपर्छ। यो नवा थाया भनेको आभास अपार छ भनेको है, आभासमा अपार छ। जस्तो हामीले देख्दाखेरि कुनैको सीमा रहँदैन क्या, त्यो सबै अपार छ भनेको है। नवा थाया। रिकी दाग भनेको कुलपति है, हो त्यस्तो खालको अपार आभास भएको कुलपति है, कुलपति रिकी दाग, रिक भनेको के हो? कुल, दाग भनेको कुलपति भनेको है। उहाँको दाहिने हातबाट है छाकया होसर भनेको है, उहाँको दाहिने हातबाट, छाक भनेको के हो? दाहिने हातलाई के भन्छ? छाक ए, छाक भनेको हात, ए भनेको दाहिने है, होसर भनेको रश्मि प्रकाश है, दाहिने हातको प्रकाशबाट लेटुल भनेको त्यहाँबाट के चाहिँ स्वरूप आउँछ भन्दाखेरि चेरेसी आउँछ है। दाहिने हातबाट चाहिँ त्यहाँ के को अवतार आउनुभयो भन्दा तपाईँले देख्नु कृष्णहरूले देख्दा हातबाट यसो गर्दा के अरे अवतार धेरै फैलाउनुहुन्छ नि, हो त्यस्तै तरिकाले होबाकमे अमिताभको दाहिने हातबाट चाहिँ त्यहाँबाट चाहिँ के प्रकट हुन्छ भन्दाखेरि अवलोकितेश्वर प्रकट हुन्छ। हो, बुझ्नुभयो? हो, छोगोना याङडो चेरेन्स छ्याउ चेरेन्सी है, चेरेन्सी। अब याङडोल चेरेन्स भयो, फेरि पुनः चेरेन्सीबाट पनि त्यस्तो खालको चेरेन्सी त करोडौँ हुन्छ है, करोडौँ, करोडौँमा 100 जोड्यो भने कति हुन्छ? करोडौँ छेवाग्या भनेको करोडौँ, 100 करोडौँ भनेको है। हो, त्यस्तो खालको। त्यही कारणले हामीले अवतारी अथवा बुद्धको स्वरूप चाहिँ एउटा मात्र हुन्छ भन्ने त्यो हाम्रोबाट योबाट फाल्नुपर्छ। त्यस्तो अवतारी त प्राणीको हितको लागि कति हुन्छ हुन्छ है। हो, त्यही कारणले त्यस्तो खालको अवलोकितेश्वर कति छ? करोडौँ है, सयौँ करोडौँ छ। हो, त्यस्तो हामीले बुझ्नु। अनि छागयन होस् र लेटुल डोल्माते। अब छागयन भनेको होबामेको देब्रे हातबाट चाहिँ के को प्रकट भएर रश्मि प्रकट भएर के हुन्छ त्यहाँबाट फेरि डोल्मा तारादेवी है, तारादेवी प्रकट हुन्छ देब्रे हातबाट। अब फेरि नै त्यो तारादेवीबाट पनि त्यस्तो तारादेवी जस्तो त करोडौँ है छेवा ठाग्या गे त्यहाँबाट पनि प्रकट हुन्छ भने है। हो, त्यस्तो खालको हामीले के भन्छ ध्यान गर्दाखेरि हो छाए होस् लेटो डोल्मा चाहिँ याङडो डोल्मा छेवा ठाग्या गे है। छेवा भनेको करोडौँ है, करोडौँ है, हामी करोडौँ ठाग्या भनेको त करोडौँमा 100 जोड्यो भने कति हुन्छ? हो, त्यस्तो अरब खरबको कुरा हुन्छ है। हो, त्यसरी हामीले सोच्नु नसक्ने, गर्ने र गर्नु नसक्ने त्यस्तो खालको चाहिँ हो प्रकट हुन्छ भन्नुहुन्छ है। अब थुकी वसर भनेको, थुकी वसर भनेको के हो? चित्ताको रश्मिबाट भनेको है, चित्ताको जलबाट। कसको चित्ता भन्दा त होपामेको चित्ताबाट है, होपामेको चित्ताबाट चाहिँ होसरबाटको रश्मिबाट चाहिँ याङडोल प्यामा जुङ भनेको गुरु रिम्पुछे, गुरु पद्मसम्भव चाहिँ त्यहाँबाट प्रकट हुनुभयो है। हो, त्यो बुझ्नुपर्छ है। अनि जस्तो अहिले धानाकोसेमा गुरु रिम्पुछे क्या होपामेको थुकर भन्छ नि, होपामेको चित्ताको विज्ञानबाट श्री अक्षर चाहिँ त्यहाँ प्रकट भएर त्यो ठाउँमा त्यो समुद्र के जुन समुद्र छ त्यो ठाउँमा प्रकट चाहिँ त्यहाँबाट कमलको फुल पऱ्यो, त्यो ठाउँमा के हो दोर्जे है, दोर्जेबाट चाहिँ गुरु रिम्पुछेको रूप प्रकट भएको त्यो कहानी छ नि त। हो, इतिहास त्यसो बुझ्छ। त्यहाँ गएर गुरु रिम्पुछे चाहिँ चिताको कसको चाहिँ टुलबाट रहेछ, कसको अवतार रहेछ भन्दाखेरि हामीले गोम्बो होपामेको है। हो, त्यही कारण गुरु रिम्पुछेलाई दर्शन गरे भने सबै बुद्ध दर्शन गरेको बराबर भनेको त्यसरी आशीर्वाद अधिष्ठान पाउँछ भन्ने कुरो त्यसरी बुझ्नुपर्छ है। हो, हामीले रूप अलग अलग देखे भने अर्थ वा परम अर्थमा चाहिँ एउटै हो बुद्ध भनेको है, अलग अलग छैन। त्यो चाहिँ प्राणीको हितको लागि कस्तो खालको प्राणीले मैले कस्तो स्वरूप देखाएर चाहिँ प्राणीको हित हुन्छ त्यो अनुसारले रूप देखाउने है। हो त्यसो, नत्र परम सत्यमा गयो भने सबै एक हुन्छ है। बुद्धमा भएपछि कोही अलग हुँदैन। जस्तै 5 कलशको मान्छे 6 कलशमा गएपछि 6 कलश 6 कलशै हुने है, कुनै 5 कलश हुँदैन। हो त्यसो जब बुद्ध भइसकेपछि सबै एक नै हो है। जब उसले प्राणीको हित गर्दाखेरि चाहिँ अलग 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 स्वरूप देखाउँछ है। हो त्यसरी प्यामा झुङ याङडोल उज्ञ चेवा ठ्याके त्यहाँबाट त त्यस्तो फेरि गुरु रिम्पोछेबाट गुरु रिम्पोछे जस्तो त करोडौँ है, करोडौँ चाहिँ फेरि त्यहाँबाट पनि प्रकट हुन्छ भनेको छ है। अनि त्यही कारणले छुको होपाक मेला छ्याक्छलो भने धर्मकायको होपाकमे भनेको अपारमित। अब यसको अर्थ पनि बुझ्नुपर्छ है। छुको भनेको धर्मकाय, हो भनेको ज्योति, पाकमे भनेको अपार है। यो ज्योति त हामीले यो र यो भनेर हामीले ठिमाउन सक्दैन, एकदम अपार छ भन्ने कुरा है। अपार भनेको धेरैभन्दा धेरै है। हो त्यस्तो होपाक मेला छ्याक्छलो हो। त्यही कारणले तपाईँलाई म छुको होपाक मेला भनेको तपाईँलाई ढोक वन्दना गर्दछु भनेको धर्मकायको होपाकमे तपाईँलाई म के गर्छु, ढोक वन्दना गर्दछु भनेको है। हो त्यसो बुझ्नुपर्छ। त्यसरी अब यो एक एकहरू छुको होपाक मेला किन छ्याक गरेको है। अघि माथि होइन होपाक यहाँ माथि के भन्यो, मैले तपाईँलाई त्रिधरबाट तपाईँलाई मैले ढोक वन्दना गरेँ, अहिले चाहिँ तपाईँको छुको होपाक मेला ढोक वन्दना गरेँ। त्यहाँपछि के आउँछ, कुनखेन होपाक मेला छ्याक्छल भने आफ्नो आफ्नो त्यो कारण आउँछ है। हो कुनखेन होपाकमे किन भनेको छ, छेपाकमे किन भनेको रहेछ, होपाकमे किन भनेको रहेछ, त्यो कारण सदा आउँदैछ नि हो त्यसो है। छोको होपाक मेला त्यो धर्मकायबाट उहाँबाट स्वरूप चाहिँ के हो, अमिताभ स्वरूप लिएपछि अमिताभ स्वरूपको दाहिने हात, देब्रे हात र उहाँको चित्तबाट चाहिँ अनि के हुन्छ, दाहिने हातबाट अवलोकितेश्वर, देब्रे हातबाट तारादेवी र उहाँको चित्तको प्रतीकबाट ज्योतिबाट चाहिँ गुरु रिम्पोछे र पद्मसम्भवको प्रकट भयो। उहाँहरूबाट पनि त्यस्तो त करोडौँ करोडौँ चाहिँ एक प्रकट भएर चाहिँ त्यसरी उहाँको टुल्पा भनौँ न है, उहाँको रिइन्भेस्टिगेसन भन्छ। अब त्यो उहाँको टुल्पा भने अवतार भनौँ न हामीले है, अवतारको अवतार भन्ने जस्तो हो। त्यसरी चाहिँ लाखौँ करोडौँ त्यस्तो खालको चाहिँ प्रकट हुन्छ भन्ने कुरा यसो बुझ्नुपर्छ है। त्यही कारण हामीले एउटा मात्र हुनुपर्छ, एउटा मात्र रहेछ भन्ने खालको चाहिँ त्योबाट भ्रम चिर्नुपर्छ अब बुझ्दै गएपछि है। हो, नबुझ्दाखेरि त हामीले एउटा मात्र सत्य लाग्छ नि है, योभन्दा अर्को चिज त होइन भन्ने जस्तो लाग्छ नि। त्यही कारणले बुद्धको शून्यताको भावना गर्नुपर्छ भने शून्यता नबुझेसम्म हामीलाई यो भने यही मात्र, यो भने यही मात्र हुनुपर्छ भन्ने त्यस्तो खालको हाम्रो यहाँ मूर्खता दिमागमा बस्छ। त्यही कारण हामीले खाङला तोङमा निरुङमा थेला थम्जे रुङ जुन शून्यताको स्वभाव छ त्यसमा सबै हुन्छ, जुन शून्यताको स्वभाव छैन त्यसमा केही पनि हुँदैन भनेको है। त्यही कारणले सबै चिज शून्यताको स्वभाव भएको कारणले नै हजारौँ करोडौँ लाखौँ त्यसरी चाहिँ प्रकट हुने कारण त्यसरी है। हो छुको हो मेला छाङछालु हो भनेको है। अब उहाँ त्यस्तो भयो भने उहाँले चाहिँ हामीप्रति के गर्छ भन्दाखेरि यहाँ साङ्गे चेन्गी भनेको है। साङ्गे चेन्गी भनेको, साङ्गे भनेको बुद्ध, अहिलेको साङ्गे भनेको को होपाकमे अमिताभ है। चेन्गी भनेको उहाँको आँखाले है, चक्षु आँखाले भनेको है चेन्गी। निन्छेन तुइटुक्दो भनेको निन भनेको दिन, छेन भनेको रात, दिन रात है। तुइ भनेको समय, टुक भनेको छ, छ समयमा है। उहाँले दिन रात छ समयमा प्राणीहरूलाई अवलोकन गरिरहनुहुन्छ। कसरी अवलोकन गर्छ भन्दाखेरि सेमजेन कुनला, सेमजेन भनेको प्राणी भइहाल्यो, कुन भनेको समस्त सबैलाई है। चेवे भनेको एकदम दया भएर है, दया स्वरूप है, प्रेमको स्वरूपमा हेर्नुहुन्छ भनेको है। त्यो पनि हामी जस्तो के अरे पक्षपातको त्यो स्वरूप होइन, यहाँ चाहिँ निष्पक्षको दया प्रेमको कुरा आउँछ है। जब बुद्धको ज्ञान हामीले शिक्षा हासिल गर्दाखेरि बुद्धको शिक्षामा कुनै चिजमा पक्षपात, कुनै चिजमा भेदभाव कदापि पनि हुँदैन। त्यही कारणले जब उहाँले यो दया प्रेमले हुन्छ सबैलाई के हो, आफ्नो एउटा आमामा एउटा छोरा भएको स्वरूप सबै प्राणीलाई त्यस्तो खालको दृष्टिकोणबाट चाहिँ अवलोकन गर्नुहुन्छ है। चेवे भन्छ एकदम दयाको साथमा। त्यो पनि एक दिन मात्र हो र होइन नि, ताक्दो सिक भनेको छ, सदा सर्वदा है, सदा सर्वदा चाहिँ अवलोकन गरिरहनुहुन्छ भनेको। हामीले जस्तो आज हेर्ने दुःख भोलि छोडिदिने हो त होइन नि त। उहाँले के भन्छ प्राणीहरूको निम्त रात दिन गरेको तिन तिनपल्ट गरेको छपल्ट कन्टिन्यू सदा सर्वदा चाहिँ उहाँले प्राणीहरूले दया प्रेमको साथ चाहिँ अवलोकन गर्नुहुन्छ भनेको है। हो। अब सेमजेन कुन्की हिला भनेको, सेमजेन भनेको प्राणी भयो, कुन्की भनेको सबैको भनेको है, सबैको, कुनला भनेको सबैलाई भनेको जस्तो कुन्की भनेको सबैको, प्राणी सबैको, हिला घाङटिम्बी भनेको प्राणीहरू सबैको मनमा, हि भनेको के हो मनमा, घाङटिम्बी भनेको घाङ भनेको के सोच्दछ है, हामीले जे पाए त्यो सोच्छ नि है। हो, प्राणीहरूको मनमा के सोच्छ भन्ने कुरो चाहिँ के भन्छ? नमतोक भनेको कल्पना है। नमतोक भनेको के हो? हामी है कल्पना गर्छ नि, ओ यो हो कि होइन यो भने। गाङ्ग्यु भनेको जे पनि छ त्यो सबै कुरा चाहिँ मनमा जति कुरा खेलाउँछ त्यो सबै कल्पना कुरा है, त्यो काल्पनिक कुराहरू। ताक्तु थुकी खेन, ताक्तु भनेको सदा सर्वदा उहाँको चित्त विज्ञानले थाहा हुनुहुन्छ भनेको है। ताक्तु थुकी भनेको चित्तले है, थुक भनेको चित्त, उहाँको चित्त, को को चित्त? अनि अमिताभको चित्तले चाहिँ खेन भनेको सर्वज्ञ है, थाहा हुनुहुन्छ भनेको है, खेन भनेको। अब यो खेन भन्ने कुराले हामीले अब स्वाभाविक हामी जस्तो फेरि यसो अनुमान लगाएर थाहा पाउने होइन नि त। यो चाहिँ उहाँले के हो, हाम्रो हातको अगाडि ठक्कै किरो हामीले जे राखेको छ त्यो प्रष्ट देखेको छ रे। हामी समस्त प्राणीहरूले के सोच्दैछ र के कल्पना गर्दैछ त्यो कुरो चाहिँ सबै उहाँको चित्तले स्पष्टता चाहिँ के हुनु थाहा हुनुहुन्छ है, सक्नुहुन्छ भनेको है। त्यही कारणले सेमजेन कुङ्गी भने फेरि अब के हो, प्राणीहरू सबैको है, ङाक्तु भनेको सबै प्राणीको ङाक्तु भनेको वचनमा, बोलीमा है, प्राणीहरू सबैको बोलीमा भनेको ङाक्तु भनेको बोलीमा है, घाङ भनेको के है, मेरो छिक भनेको के बोलेको शब्द छ हैन, यो प्राणीको मन बोलीमा के बोलेको शब्द भनेको है, घाङ मेरो छिक बोलेको शब्द है। ताक्तु भनेको सधैँ, माडे भनेको एक अर्कामा मिस नभइकन है, माडे भनेको मिसकाट भएर होइन, नमिसिकन है, के बोलेको छ त्यो एक एक स्पष्ट है। सोसोर भनेको आफै के हो, न्यानला सेन भनेको उहाँको कानमा गुन्जिरहन्छ, कानले थाहा पाइरहन्छ है, कानमा आवाज आइरहन्छ हो त्यसो है। एकै तपाईँले के हुन्छ, तपाईँको।